नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सामाजिक रूपान्तरणका लागि सामाजिक अभियानद्वारा सञ्चालित युट्युब च्यानल सामाजिक अभियान। आज हामी नेपाल कम्युनिस्ट पार्टी र उक्त पार्टीले सञ्चालन गरेको सामूहिक कृषि कार्यक्रमको बारेमा चर्चा गर्नेछौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै उतार चढाव आएका छन्। सर्वहारा मुक्तिको सपना, जनविद्रोह, सशस्त्र युद्ध, जनआन्दोलनको नेतृत्व गर्दै गणतन्त्र स्थापनाका लागि ठूलो भूमिका निर्वाह गरे पनि अहिले धेरै सर्वहारा कम्युनिस्टहरूको जीवनशैली सामन्त राजकीय देखिन्छ। 3 तारे र 5 तारे होटलमा सम्मेलन हुने, हिजो परम्परागत विवाहको विरोधी आज करोडौँ खर्च गरेर आफ्ना सन्तानको विवाह गर्ने, राजकीय भोज, राजकीय शैया आदि नभई नहुने अवस्थामा छन्। सत्ता र भत्ताको स्वाद चाखेका कतिपय कथित कम्युनिस्टहरू र तिनका सन्तानहरू भ्रष्टाचार, मानव बेचबिखनमा लिप्त भई कालकोठरीमा जीवन व्यतीत गरिरहेको अवस्थामा छन्। तर पनि केहीले सच्चा सर्वहारा कम्युनिस्टको दाबी गर्न छोडेका छैनन्। यस्तै दाबी गर्ने नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 9 मा सामाजिक अभियान मिडियाको टोलीले उक्त पार्टीको केन्द्रीय कार्यालय, पुस्तकालय, पार्टीले सञ्चालन गरेको गार्मेन्ट उद्योग, एकीकृत कृषि, गौशाला लगायतका विषयमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा कार्यालय सचिव विजय सिंह र केन्द्रीय सदस्य सुन्दर सिंह लगायतका व्यक्तित्वहरूसँग गरिएको छलफलको अंश प्रस्तुत गर्दैछौँ।
उत्पादन प्रणालीमा व्यापकता भयो भनेपछि त्यसले व्यापारको माग गर्छ।
चाहिँ मुख्यतः राजनीतिक विचलनबाटै उत्पन्न हुने कुरा हो। एउटा मान्छेले पुरुषले दुई तिनवटा स्वास्नी ल्याउनेदेखि नेपालको श्रमिक युवाहरू, शक्तिशाली युवाहरूलाई बेच्ने।
कृषिलाई एउटा क्रान्तिको रूपमै लिएर जान प्रयास गर्नुभएको छ होइन? यही कृषिलाई मात्रै क्रान्तिको बाटो बनाउने हो कि औद्योगिक क्रान्ति, अन्य क्षेत्रहरूमा पनि क्रान्तिका बाटाहरू यहाँहरूले, यहाँको पार्टीले केही रोजेको छ कि छैन अथवा कुनै पथ मार्ग बनाएको छ कि छैन, सरले त्यो स्पष्ट पारिदिनुहोस् न सर।
धन्यवाद सर। त्यो अब चाहिँ के हो भन्दा बेला यो उत्पादन प्रणाली मुख्य हो।
हजुर।
त्यसपछि यसबाट उत्पादन प्रणालीमा व्यापकता भयो भनेपछि त्यसले व्यापारको माग गर्छ, बजारको माग गर्छ, त्यसले उद्योगको माग गर्छ, होइन, सबैको माग गर्छ।
माग गर्छ।
त्यसैले अब यो जोडिनै जान्छ। र हामीले यो कृषिमा मात्रै हामीले उत्पादन गर्ने भनेका छैनौँ, होइन।
हजुर।
हामी अब चाहिँ सुरुवात कृषिबाट सुरु गऱ्यौँ, व्यापार बिजनेसतिर पनि लाग्ने जाने।
हजुर।
त्यसपछि अब चाहिँ हामीले अब चाहिँ विभिन्न उद्योग धन्दाहरू जस्तै हामीले अब चाहिँ सी गार्मेन्ट उद्योग राखेका छौँ।
हजुर। हजुर। ए, गार्मेन्ट उद्योग पनि छ सर है?
हो, सी अब चाहिँ यो के अरे अर्को अब चाहिँ सी के अरे यो के उद्योग रे हार्पिक, हार्पिक अब चाहिँ हरू उद्योग पनि अब चाहिँ यहाँ राखेका छौँ हामीले।
हार्पिक, ए हजुर हजुर।
त्यसैले यी सी हार्पिक उद्योग, त्यसपछि अब चाहिँ गार्मेन्ट यस्ताहरू हामीबाट सुरु गर्दैछौँ।
गार्मेन्ट, हजुर।
त्यसैले हामीले यो उत्पादन प्रणालीबाट सुरु गरेर हामीले सबैतिर हामी अब चाहिँ लाग्ने हो र सबैतिर जाने हो हाम्रो पार्टी।
सर, अन्त सबैभन्दा पहिला मान्छेलाई गाँसै चाहिन्छ होइन, त्यसपछि बल्ल बाँस र कपासको कुरो आउँछ।
हो, हजुर हजुर हो
सरहरूले पनि पहिला गाँसै चाहिन्छ भनेर कृषि यत्रो एकीकृत कृषि योजनाहरू ल्याउनु भयो, धेरै राम्रो छ, गर्नुभयो भएको छ।
हो हो
अब यसको सफलताको मेरो पनि कामना छ सर। अनि यसलाई चाहिँ अझै विस्तारित रूपमा कपिलवस्तु नभई सम्पूर्ण जिल्लाहरूमा विकसित होस् र यसलाई चाहिँ एउटा क्रान्तिकै रूपमा, जसरी भारतमा पनि विभिन्न कृषि क्षेत्रहरूमा क्रान्ति भए, अमेरिकामा पनि विभिन्न क्षेत्रहरूमा क्रान्ति भए होइन, यस्तै गरेर नेपालमा पनि यो कृषिको क्षेत्रमा ठुलो क्रान्ति आओस् र आधुनिकीकरण सँगसँगै कृषिमा ठुलो क्रान्ति आओस् र यहाँहरूले चालेको हरेक कदमहरू सफलताका साथ अगाडि बढुन् भन्ने मेरो शुभकामना छ।
हजुर,
हस्त सरले यत्रो समय दिनुभयो, यहाँलाई धन्यवाद छ सर।
मेरो पनि धन्यवाद छ। हजुरहरू यहाँ हाम्रो उत्पादन प्रणाली र हाम्रो नीतिलाई प्रचार गर्नको लागि जुन सामाजिक मिडिया यहाँ तपाईँहरू आउनुभयो, तपाईँहरूलाई पनि हाम्रो आवाजहरू, हाम्रो उत्पादनको अब चाहिँ जुन यथार्थ कुराहरू सार्वजनिक गर्नको लागि आएकोमा हाम्रो पार्टीको तर्फबाट, हाम्रो केन्द्रीय कार्यालयको तर्फबाट र म यो कार्यालयको सचिवको हैसियतले हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।
हामी आज हजुरहरूलाई विशेष गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा किन यसरी विचलित भएर तपाईँहरू पाका पुस्ताहरू मान्छेहरू पनि हिजो युद्धमा लाग्नु होला, सानै उमेरदेखि पढाइ छोडेर स्कुल छोडेर आफ्नो घर परिवार त्यागेर लाग्नुभयो, तर पनि किन कम्युनिस्ट पार्टीहरूमा विचलन आयो त्यो कुराको पनि तपाईँहरूसँग केही अनुभव जनताले बुझुन् भनेर हामी तपाईँहरूलाई खोज्दै खोज्दै हामी यहाँ आएका हौँ। त्यसको बारेमा हजुरहरू दुवैजनाले आफ्नो पालो पालो आफ्नो केही राय दिनुभयो भने जनताले त्यो कुरा बुझ्न पाउँथ्यो।
अलिकति दाइले भन्नुहोस्।
धन्यवाद छ हजुरहरूलाई। हामी बुढापाकाहरू यो एकीकृत जनक्रान्तिमा लागिरहेछौँ। हाम्रो चाहना, कम्युनिस्ट चाहना के हो त भन्दा बेला देशमा लडाइँ, कल, झगडा, असमानताको अन्त्य गर्ने हामीले लक्ष्य लिएर अब चाहिँ आएका थियौँ। त्यो अब चाहिँ जुन जनयुद्धकालमा अलिकति अब चाहिँ त्यो हल हुन्छ भन्ने हामीले सोचिरहेका थियौँ। पहिले सम्म आउँदा बेला त्यो हल भएन, हल हुन सकेन। किन भन्दा बेला के अरे असमानता अनि चाहिँ शोषण, भ्रष्टाचार, कालोबजारी यी सबै देशमा व्याप्त रहिरह्यो। यो अन्त्य गर्ने भनेर हामी अब चाहिँ कम्युनिस्टमा लागेका थियौँ। त्यसैले जब अब चाहिँ प्रचण्डहरू यस आराममा र यी कुकार्यमा गइसकेपछि यिनी बिग्रे भनेर हामी अब चाहिँ हाम्रो पार्टी पुनर्स्थापना पहिला त किरणको नेतृत्वमा, अहिले अब चाहिँ त्यसपछि अब चाहिँ विप्लवको नेतृत्वमा हामी अब चाहिँ आयौँ र हामी खुसी छौँ फेरि। किन भन्दा बेला हामीले अब चाहिँ गर्व गर्ने काम गरेका छौँ जनताको हितको लागि, राष्ट्रको हितको लागि। अनि चाहिँ देशमा भएका गलत कामको अब चाहिँ पर्दाफास गर्ने कुरा, भण्डाफोर गर्ने कुरा हामीले निरन्तर गरिरहेका छौँ र यसले अब चाहिँ के गरिरहेको छ भन्दा बेला मानव समाज कस्तो हुनु पर्दो रहेछ, यो मानव समाजलाई एउटा पीडादायक दिने व्यवस्था र मानव समाजलाई एकदम अब चाहिँ गर्व गर्ने र एकदम निद लाग्ने, खुसी हुने त्यो राज्य कसरी बनाउने भन्ने हामी सोच्दैछौँ। त्यसरी सोच्ने र अघि बढ्ने कुरामा हामी अब चाहिँ हाम्रो अब चाहिँ सपना, हाम्रो लक्ष्य त्यसो भएको कारणले हामी के छौँ भन्दा बेला जति दुःख पाए पनि होइन, अनि हामी जनताको हितको लागि, राष्ट्रको हितको लागि हामी मर्न पनि तयार छौँ अनि दुःख पाउन पनि तयार छौँ। किन हाम्रो आफ्नो परिवारको लागि मात्रै होइन, आफ्नो परिवारको लागि त सामान्य कुकुर बिरालोले पनि, चराचुरुङ्गीले पनि आफ्नो बच्चाहरू पाल्छ, तर मानव समाजमा जुन आफ्नो मात्रै बनाउने चेतनाले के बनायो भन्दा बेला देशलाई विखण्डित गरायो, देशलाई कङ्गाल बनायो, व्यक्तिलाई धनी बनायो। त्यसैले हामी अब चाहिँ महान सपना बोकेर अघि बढिरहेका छौँ र हामी बुढै भए पनि, म के अरे 68 वर्ष पुग्न लागेँ अब, तर पनि म श्रम गरिरहेको छु, उत्पादन गरिरहेको छु, अनि चाहिँ खटिरहेको छु होइन, म वैचारिक राजनीतिकमा अध्ययन गरिरहेको छु। त्यसैले यो जीवन एकदम के छ भन्दा बेला हराभरा जीवन छ हाम्रो। त्यसैले हामीलाई खुसी छ होइन। किन भन्दा बेला अब चाहिँ देशले दुःख पाइरहेको छ, तर पनि दुःखको अन्त्य गर्नुको लागि हामी बाटो देखाउन लागेका छौँ जनतालाई। त्यो नै हाम्रो लागि अब चाहिँ ठुलो कुरा हो, ठुलो काम हो। त्यसले हामीलाई जागरुक बनाएको छ, हामी अघि बढिरहेका छौँ, अरू केही मतलब छैन हामीलाई। त्यसैले जुन तपाईँहरूले प्रश्न सोध्नुभयो, सही सोध्नुभयो, किन विखण्डन मान्छे किन हुन्छ भन्दा बेला व्यक्तिगत स्वार्थमा रमाउने मान्छे समाजको बिचमा जसै भए पनि लडाइँ हुन्छ, फाटो हुन्छ, तर स्वार्थ नभएका मान्छेहरूसँग मेल भइरहन्छ। हेर्नुहोस्, त्यसैले स्वार्थ मान्छेमा खानको लागि, पढ्नको लागि अनि आफ्नो आवश्यकता पुरा गर्नको लागि, राष्ट्रिय स्वाधीनता बचाउनको लागि त्यो स्वार्थता सबैको हुन्छ। त्यो स्वार्थ नभएर त अब चाहिँ देशै बस्दैन, होइन, मानव समाज बस्दैन, उन्नति हुँदैन। त्यसैले उन्नति गर्नको लागि, देश बचाउनको लागि हामीसँग स्वार्थ छ र निजी पुँजी अब चाहिँ कुम्ल्याउनुको लागि र निजी सम्पत्तिलाई अब चाहिँ हामीले मलजल गरेर अब चाहिँ महल बनाउने अब चाहिँ योजनामा हामी छैनौँ। किन भन्दा बेला जनता र हामी महल बनाए पनि साथै बनाउने, नबनाए पनि झोपडीमा बसे पनि साथै बस्ने, यो योजनाको साथमा हामी अघि बढिरहेछौँ, हामी सफल हुन्छौँ।
धन्यवाद। अनि यहाँ सरसँग विशेष गरेर सांस्कृतिक विचलन छ। अब कम्युनिस्ट हुँ भन्छ, अनि महल ठुला हुन्छ, उसको सङ्घ ठुलासित छ, ठुल्ठुला व्यापारीहरूसँग छ, साना जुन आफ्नो आधारभूत वर्ग जुन वर्गको निम्ति गर्नुपर्ने त्यसलाई छोडेर अन्यत्र उनको सम्बन्ध भइरहेछ, सांस्कृतिक विचलन छ। हिजो आफूले स्टेजमा गएर बिहा गर्ने, आफ्नो बिहा हुँदाखेरि प्रगतिशील बिहा गर्ने भन्ने उदाहरण बनेकाहरू अहिले छोरा नातिको बिहामा आज करोड खर्च गरेको भनेर आफ्नो विज्ञापन गर्छन्। यो किसिमको सांस्कृतिक विचलन नेपालको कम्युनिस्टहरूमा देखिएको छ। यसको खास कारण के होला?
सरलाई प्रश्नको लागि धन्यवाद छ। मेरो नाम चाहिँ सुशील सिंह, म केन्द्रीय सदस्य, केन्द्रीय कार्यालय अन्तर्गत विज्ञान पुस्तालयमा म कार्यरत छु। यो सांस्कृतिक विचलनको कुरा जुन सरले भन्नुभयो, यो चाहिँ मुख्यतः राजनीतिक विचलनबाटै उत्पन्न हुने कुरा हो। राजनीतिमा मान्छेमा, नेताहरूमा, ठुल्ठुला नेताहरूमा विचलन आयो भने त्यसपछि संस्कृतिमा विचलन आउँछ। हामीले जनयुद्ध सुरु गर्दाखेरि हाम्रो कार्यालय सचिव दाइले पनि जनयुद्धको तयारीकै चरणदेखि यो राजनीतिक आन्दोलनमा यहाँसम्म आउनु भएको हो। हामी पनि जनयुद्धको सुरुवात तयारीकै अवस्थाका कार्यकर्ता हौँ, तर आज हामी यो ठाउँसम्म आइपुगेका छौँ र यसमा जनयुद्धमा प्रगतिशील जनवादी विवाहहरू गर्ने त्यो क्रान्ति सफल भएको थियो। 80% भूभाग ग्रामीण इलाकाहरू युद्धबाट जनताको मातहतमा सत्ताहरू चल्थे, जनअदालत थिए, सहकारीहरू थिए, जनवादी स्कुलहरू थिए, स्वास्थ्य भवनहरू थिए, विकास निर्माण कामको सानो सुरुवात भए पनि भएको थियो। रोल्पामा नमुना अस्पताल घर्नेटी भन्ने ठाउँमा अस्पताल थियो, शहीद मार्गको सुरुवात भएको थियो र देशैभरि यद्यपि त्यस्तो कामको सुरुवात भएको थियो, राम्रो भएको थियो। अनि पिसिएका महिलाहरू, जनजातिहरू सबैले बोल्न सक्ने, तपाईँ हामी सरहरू पनि अलिक हाम्रै पुस्ताको जस्तो लाग्छ। हिजो चाडपर्वको बेला मुखियाहरू तालुकदार ठुला बडालाई माला नलगाउँदासम्म जनताले माला लगाउन पाउँदैन थियो। उनका घरमा भैली नफकाउँदा नखेल्दासम्म जनताको घरमा नाचगान हुन पाउँदैन थियो, किनभने त्यसको व्यवस्था एकात्मक शासन व्यवस्था त्यस्तो थियो। हामी त्यसलाई चिर्दै यहाँ आउँदाखेरि जनयुद्धले धेरै मान्छेका आवाज, दबिएका आवाजहरू पनि खोलिए। के अरे राष्ट्रिय राजनीतिमा, कर्मचारीमा, सबै क्षेत्रमा महिलाहरू पनि चाहिँ योग्य भए। जो अयोग्य घरको चुला चौकामा बस्ने महिलाहरू पनि बन्दुक बोकेर जनमुक्ति सेनामा भर्ती हुनुभयो र एउटा किसिमको अधिकार प्राप्त भयो। त्यहाँसम्म ठिकै थियो। शान्ति प्रक्रियाको सुरुवाती चरण पनि वार्ता गर्दा पनि ठिकै थियो, किनभने सँगै चाहिँ हिँड्ने चढ्ने, एउटै गाडी चढ्ने अनि जनवादी विवाहहरू गर्ने र त्यो किसिमले लिड गर्दै अगाडि बढ्ने कुरामा लिडरहरूमै राजनीतिक विचलन आएपछि सबै कुरामा भ्रष्टाचार पनि त्यहाँ बढ्यो। अनि एउटा मान्छेले पुरुषले दुई तिनवटा स्वास्नी ल्याउनेदेखि नेपालको श्रमिक युवाहरू, शक्तिशाली युवाहरूलाई बेच्ने यो गलत किसिमको संस्कार संस्कृति भयो। बेच्ने पनि, मान्छे बेच्ने पनि आज मान्छेको व्यापार छ। हामी देख्छौँ बाहिर देशहरूमा चाहिँ थुनिएका, चिच्याइरहेका, मृत्युवरण गरिरहेका र देशमा लास आइरहने गलत किसिमको एउटा संस्कार बस्यो। त्यो चाहिँ राजनीतिकै कारण परिणाम यस्तो भएको हो। त्यसकारण हामीले हाम्रो पार्टीले जन्म संस्कार, विवाह संस्कार, मृत्यु संस्कारको आफ्नै किसिमको परिभाषा गरेको छ। महासचिव कामरेड आदरणीय विप्लवले आफ्नै आमाको मृत्यु हुँदाखेरि 5 दिनमा चाहिँ एउटा मृत्यु संस्कारलाई यसरी गर्नुपर्छ भनेर नमुना देखाएर चाहिँ गर्नुभयो होइन। पहिलो दिनमा चाहिँ एक किसिमको सबै जम्मा हुने अनि श्रद्धाञ्जली दिने, दाह संस्कार गर्ने, दोस्रो दिनमा चाहिँ वृक्षारोपण गर्ने, तेस्रो दिनमा चाहिँ केही राहतहरू वितरण गर्ने, चौथो दिनमा वृक्षारोपण गर्ने, पाँचौँ दिनमा अन्तिम दाह संस्कार गर्ने र अक्षयकोष, मृतकको नाममा अक्षयकोष राखेर चाहिँ समाजलाई चाहिँ उपलब्धिमूलक कामहरू पछाडिएका जुलुसहरूमा नमुना कामहरू गरेर जाने भनेर उहाँले गर्नुभयो। विवाह संस्कार पनि त्यस्तै देख्नुभयो। महासचिवको छोराबाटै हामीले यही भवनमा उहाँको विवाह भयो। उहाँले पनि सामान्य तरिकाले खानपिन गरेर चितवनबाट आएर यो ठाउँमा चाहिँ सामान्य भोजभात सबैलाई भेटघाट गरेर सबैबाट टिका लगाएर आफ्ना भनाइहरू राखेर सामान्य तरिकाले विवाह संस्कारको कुरा पनि त्यस्तो भयो। जन्म, विवाह, अर्को जन्म र मृत्युको कुरा गरे। विवाहको संस्कार पनि अर्को जो जन्मको संस्कार पनि हाम्रो यहाँ जो पार्टीमा आबद्ध कार्यकर्ताहरू छौँ, यहाँ 3-4 जना साथीभाइहरूका विवाह यहीँ भएका छन्। हिजो अस्ति मात्रै यो तपाईँले अहिले बहिनी देख्नुभयो चिया बनाउने, उहाँको विवाह भयो कमल सी भन्ने भाइसँग।
हजुर।
उहाँहरू 23 वर्षको उमेर भइसकेको छ, अब यहीँ कार्यरत हुनुहुन्छ। उहाँको विवाह पनि यता पछाडिको हलमा भयो। सामान्य टिकाटाला लगाएर यस्तो हाम्रो बिचमा अनि चियापान गरेर उहाँको विवाह सम्पन्न भयो। र त्यहाँ हेर्न आउने अस्ति प्रवक्तासँग हाम्रो पूर्व मन्त्री पनि हो, पार्टीको प्रवक्ता कमरेड प्रकाण्ड पनि हुनुहुन्थ्यो। उहाँ पनि धेरै प्रभावित हुनुभयो। ओहो, विवाह भने त यस्तो पो हो, कति खर्च हुन्थ्यो, कति के हुन्थ्यो भनेर हामीभन्दा बाहिरको मान्छेहरू पनि एकदम प्रभावित भएका छन्। त्यस कारणले हामीले जन्म, मृत्यु र विवाह संस्कार पनि हाम्रो एउटा राजनीति जो हामीले आर्थिक उत्पादनसँग जोडेर हामी राजनीति गर्दैछौँ। हामी जनता उठाउने तरिका भनेको आत्मनिर्भर भएर उठ्ने हो। त्यसकारण हाम्रो मेरुदण्ड भनेको कृषि नै हो। हिजो मान्छेले कृषिको भाषण गरे, यो देशलाई कृषिबाट उथलपुथल गर्नुपर्छ भने, र कृषिको नाउँमा अहिले पनि राज्यले ठुला ठुला रकमहरू ल्याएर भ्रष्टाचार गरिरहेको छ। तर हामीले राज्यको कुनै पनि सहयोग नलगेर हामी आफ्नै पाखुरामा आफ्नै लगानीमा यो उत्पादन जो गरिरहेका छौँ। त्यसकारण यो हाम्रो श्रम संस्कृति भयो, विवाह, श्रम सबै संस्कृतिहरू राजनीतिको मातहत हुन्छन् र ती संस्कृतिहरू हामी हुर्काउने, बढाउने र सही संस्कृतिको रक्षा गर्ने काम हाम्रो पार्टीले गरेको छ। हामी त्यसमा लागि परेका छौँ।
हस्, धन्यवाद।